अहिले 12 बजेर 34 मिनट गएको छ। यहाँनिर हामी यो ओपिडीमा छौँ, न्युरो सर्जरी विभागको ओपिडीमा छौँ, कोठा नम्बर 9मा। र डाक्टर पुरुषोत्तम पराजुली, त्यस्तै गरेर डाक्टर सुनिल रेग्मी कन्सल्टेन्ट, उहाँहरूको यो काउन्टर। यहाँनिर पूर्जा काटेर पूजा राखिएको छ। सर्वसाधारणहरू लाइनमा बस्नु भएको छ। यसरी उहाँहरू चाहिँ पालो पर्खेर बसिरहनु भएको छ। तर यहाँ बोर्डमा हेर्नु होला, सुनिल रेग्मीभित्र उहाँ पनि इन लेखेको छ, तर दुवैजना डक्टरहरू हुनुहुन्न भित्र, दुइटै क्याबिन खाली छ यतिखेर। र यहाँनिर चाहिँ पेसेन्टहरू बाहिर बसिराख्नु भएको छ।
10 दिन भयो एउटा बिरामीको लागि, एउटा किडनीको पत्थरीको लागि राम्रो सल्लाह दिनु सक्दैन यिनीहरू। झन्केर कुरा गर्छ भनेको त्यो बिरामी आउनुपर्छ। रिपोर्ट आएपछि 10 दिनको धागो दिए ठेक्का लिएको छ भने पनि आज हो उनीहरूको सेवा दिने काम होइन। डक्टरहरू आएपछि एउटा पनि गल्तीले गर्दैन। यो झन् आउँदै 12 बजे आउँछ, 1 बजे भागिहाल्छ।
कहाँ जान्छन् जस्तो लाग्छ?
कहाँ प्राइभेट क्लिनिकमा जान्छ नि यिनीहरू, आफ्नो नजिकै क्लिनिक राखेको छन्। मेसु घुमी घुमी एउटै मेसु भएर आउँछ यहाँ पैसा खुवाएर। कुन चाहिँ राम्रो छ अहिले खै सुविधा छ? केही दुःख पाएको छ भन्नु त केही मतलब छैन। उनीहरूलाई चिया टाइम, भात खाना पाखाना चिया टाइम हुन्छ, फेरि खाजा टाइम हुन्छ। क्लिनिकमा गएर हजुर बस्नु यता उता भन्छ, चिया मगाएर खुवाउँछ यिनीहरू। यहाँ आएर सल्लाह पनि राम्रो दिँदैन, लापरवाही होइन यिनीहरूको।
अब समयमा डक्टरहरू आएर यहाँ बसिदिनु पर्ने। हामी बिरामीहरू कहाँ टाढादेखि आएर यहाँ भरे 2-3 घन्टा भइसक्यो, डक्टर अहिलेसम्म आउनु भएको छैन। बाहिर त्यो उनीहरूको त्यो बाहिर टाँसेको माथि भित्र लेखेको हुन्छ, डक्टरहरू चाहिँ कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ सोद्धा पनि उहाँहरूलाई थाहा हुँदैन। हामी चाहिँ एउटा रिपोर्ट देखाउन 3 दिनसम्म धाउनुपर्छ। अनि यहाँनिर आएर डक्टरसँग सल्लाह लिन खोज्दाखेरि डक्टरले राम्रोसँग हामीसँग कुरा गर्न नि चाहनुहुन्न।
यसो त 10 दिन भयो आज, यसो 10 दिन भयो यहाँ बिग्रेको छ, बन्दैन। बिमार
म अस्तिदेखि आएको यहाँ रिपोर्ट देखाउन भनेर उहाँ चाहिँ ड्युटी जानुभएको थियो। यहाँ डक्टरलाई आएर सोद्धाखेरि चाहिँ बिरामी नभए हामी केही उत्तर दिँदैनौँ भनेर भन्नुभयो। म उहाँको श्रीमती हो भन्दाखेरि पनि डक्टरले चाहिँ बिरामी नभएपछि यो क्लोजिङ गर्नुपर्छ तपाईँलाई भनेर हुन्छ भनेर मलाई पठाउनु भयो। 3 दिनदेखि यही रिपोर्ट हेराउन धाइरहेको छु। उहाँहरूले यो मेरो बिरामीको लागि चाहिँ धेरै नै दुःख दिइराख्नु भएको छ। समयमा आउँदा डक्टर भेटिँदैन। हामी गरिब दुःखीले त धेरै दुःख पाइरहेको छौँ। अब यो सरकारी हस्पिटलको यो नीति नियमै मलाई चाहिँ मन परेन। के हो गर्न खोज्नु भएको?
बाहिर यिनीहरूको हुन्छ नि, मिसिन बिग्रियो सकियो काम उनीहरू मोरङ सकाएर जानुपर्ने, त्यहाँ पनि हुँदैन।
यो मोरङ सहकारी उहाँहरूले पठाउनुहुन्छ?
मोरङ सरकारी रिफर लिएर गएको, त्यो पनि 3 दिन लाग्यो त्यहाँ पनि।
मोरङ सहकारीमा एक दिन पठाएको,
एकछिन तपाईँ बोल्नु त, के नाम हो तपाईँको?
भक्तबहादुर बारी।
के भएको यहाँको सेवा तपाईँलाई कस्तो लाग्छ?
सेवा त खोइ अब के भन्ने नि, अब एउटा कामको लागि आयो, यहाँ केही पनि हुँदैन, बाहिर जानुपर्ने हुन्छ।
लामो समय एकै दिनमा हुने काम।
एउटा सिटी स्क्यानको पनि यहाँ तपाईँको मेसिन बिग्रेर बाहिर गराएर आउनुपर्छ।
डक्टरहरू जस्तो तपाईँहरू 12:30 बज्दा पनि डक्टरहरू हुनुहुन्न।
अहिले आउँदा कोही हुनुहुन्न थियो।
यो सिटी गर्नको लागि चाहिँ मोरङ सरकारी जानु भनेर कसले भन्नुभएको? तपाईँहरू आफै जानुभएको कि
यहीँबाट डक्टरले नै लेखेको, यहाँ
यहीँबाट रिफर लेखिदिएर उहाँ
त्यो त्यही हस्पिटलको?
बिग्रेको छ,
गएर अनि यो सिटी स्क्यान गरेर आएको।
बनाउँदैन।
यो मिडियाको तर्फबाट भिडियोहरू बनाउन थालिसकेपछि डक्टरहरू अहिले फटाफट आउनुभएको छ। उहाँहरू कहाँ जानुभएको थाहा छैन। अहिले भर्खर उहाँहरू चाहिँ भित्र क्याबिनमा पसेर उहाँहरू चाहिँ अहिले उपचार गर्न फटाफट थाल्नुभएको छ। यहाँनिर लाइन लागेर बसिराख्नु भएको थियो, अघिदेखि वेटिङ गरिरहनु भएको थियो। अहिले उहाँहरूको पालो आएको छ। यो दृश्य देख्न सक्नुहुन्छ। अघिदेखि यहाँ बाहिर हुनुहुन्थ्यो यो अफिस टाइममा, र अहिले चाहिँ भर्खर यहाँनिर भित्र पसेर उपचार गरिरहनु भएको छ।